अनि कतिलाई थाहा छ कि नै ऊ त्यो धरहरा हो भनेर, होइन नि, धरहरा हो भनेर थाहा नै छ कि होइन। अब त्यो कति तला हो, कति चढ्न टाइम लाग्छ थाहा छैन। अनि यो चाहिँ सानो धरहरा भन्ने थाहा छैन, यहाँ सानो धरहरा है। ओके, पानी परिरहेको छ अझै पनि। तर गाइज आजभोलि यो एक दुई हप्ता भयो काठमाडौँमा त रेनकोट बोकेर हिँड्नै पर्छ गाइज है। गाडी हुनेहरूको त ठिकै छ, नहुनेहरू यसरी बाइकमा हिँड्नु पऱ्यो भने त guys you need to borrow that raincoat guys है, अदरवाइज तपाईँ म जस्तै भिज्नुहुन्छ। बिहान पुरा टन्टलापुर घाम लाग्दिन्छ, भरे अनि कति बेला पानी पर्छ पत्तै नहुँदो रहेछ। अनि यो पानी पनि ठ्याक्कै साँझ मात्र पर्छ, के हो त? सेड्युल मिलाएर पर्ने हो त गाइज? गाइज कसैलाई केही आइडिया छ बाइकमा ब्याक गियर किन हुँदैन? ल आफ्नो रिजन बताउनुहोस् है तपाईँहरू, किन हुन्न ल भन्नु आफ्नो। ओहो फेरि यसले बटारियो यसको, हे दैव यो रोनिन यस्तै आजभोलि किन भएको छ यस्तो यार गाइज, आफै ल ल ल हेर न, ओ डक्स आफै गुड्दा गुड्दै यार गर्छ। ल हेर्नुहोस् है, ए ठिक आयो अहिले ठाउँमा। ल गाइज बताउनुहोस् किन हो ब्याक गियर हुँदैन बाइकमा? के तपाईँ आफ्नो धारणा राख्नुहोस् न। मलाई चाहिँ लाग्छ बाइकमा ब्याक गियर लगायो भने सुइँ पछाडि गुडेर लड्छ होइन, त्यो भएर चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। गाइज हेर्नु न यो गाडीमा लेखेको कुरा ठिक हो, बाप बेटा से परेसान देश नेता से परेसान रे। कडा लेखे अझै लेख्ने है, बाप बेटा से परेसान देश चाहिँ नेता से परेसान रे। वा वा खतरा। कहाँ चल्ने माइक्रो हो यो? कलङ्की थानकोट त होला नि होइन? ओ my God guys, मैले धेरै पछि आफ्नो ठाउँको गाडी भेटेँ यहाँ। ट्याक्सी हेर्नु त तुफान सल्यानी रे हो नि त नि, हामी सल्यानी त तुफानै हुन्छौँ नि फेरि, थाहा छैन सल्यानी पो हो त, सक्दैन नि फेरि। के कसो गाइज, सक्छ त कसैले? सक्दैन नि फेरि। यो गाइज यो ट्याक्सीमा हेर्नुहोस् न कस्तो मिठो लाइन क्या, आमा बुबाको आशीर्वाद रे क्या, वा है। आमा बाबाको आशीर्वाद त चाहियो नि त होइन गाइज, होइन र? सो गाइज यस्तै पानी परे, पानी क्या हो फेरि बिर्सेले, पानी परेको फेरि अर्को गर्छु।